नेपालमा काठमाडौँमा मात्रै पशुपति मन्दिर छ भन्ने धेरैले बुझ्नुभएको छ होला, तर आज हामी तपाईलाई नेपालको अर्को स्थानमा रहेको पशुपति मन्दिरको पनि जानकारी गराउनेछौँ।
अब बाजे हुनु र नहुनु चाहिँ म अलि धुपबाती चाहिँ गर्छु, बाजे चाहिँ हुनु उसले गर्नुहुन्छ।
यात्रामा नै भेट्नेछौँ ऐतिहासिक पिखुवा खोला, जसले बगाएको थियो धेरैवटा गाईहरूलाई। यसको किंवदन्ती पनि सुन्नेछौँ। अचम्मै तरिकाले दुधकोसीको भन्दा सेतो पानी बग्ने स्थान, दुधभन्दा सेतो पानी बग्ने सेती बगर, धरानका मेयर हर्क साम्पाङले उभिएर लाइभ गरेको ठाउँ पनि हेर्नेछौँ।
पुल सेती बगर पुलदेखि यहाँहरू सबैलाई मैले सम्झेको छु।
अवलोकन गर्नेछौँ हिङ्खुवा र पिखुवाको सङ्गम स्थल, अचम्मै पार्ने दुईवटा झोलुङ्गे पुल। अवलोकन गर्नेछौँ बुद्धिबल राईको शालिग। मन्दिर स्थापनामा बुद्धिबल राईको नै ठूलो हात पनि रहेको छ। बुद्धिबल राईको पनातीसँग पनि भेट गर्नेछौँ।
तपाईँ चाहिँ भने चाहिँ बुद्धिबल राईको नाति पर्नुभयो?
पनाती।
पनाती।
हजुर, उहीको छोरा साइलाको, बुद्धिबलको छोरा साइलाको नाति म पर्यो।
कुरा गर्नेछौँ हाल उक्त मन्दिरको लागि पुरातत्व विभागबाट खटिनुभएका दीपक कालीकोटेसँग पनि।
यो चाहिँ भोजपुर जिल्लामा रहेको एकदम ऐतिहासिक धेरै पुरानो अनि मन्दिर। अनि तपाईँको यो चाहिँ नेपाल सरकारबाट अहिले तत्काल चाहिँ म चाहिँ खासमा चाहिँ नेपाल सरकार पुरातत्व विभागबाट।
स्थानीयहरू खेतबारीमा काम गर्दै गरेका भेटिने।
त्यो मन्दिर जानु पर्यो भने कुन बाटो जाने होला? तपाईँ ठ्याक्कै भेट भयो, यताबाट जाने हो?
यसो निस्किनुहोस् न, कुकुर छैन कि? त्यो घरमा त उता झर्नुहोस् न,
पहिला घरमा छिर्ने, घरबाट उता जाने।
हजुर उता झर्नुहोस् कि अलि उता लाग्नुहोस्, बाटै छ।
हजुर।
लौ है त साथीहरू, सुरु गरौँ है त आजको हाम्रो भोजपुरको पशुपतिनाथ मन्दिरसम्मको यात्रा। यो हो दुधकोसीभन्दा सेतो पानी बग्ने सेती बगर। दुधभन्दा पनि सेतो पानी बग्ने यस्तो स्थान जहाँबाट बग्छ किराँती पुर्खाहरूको मृतात्मा बस्ने स्थल माङयुङ, हालको मैयुङको फेदीबाट निस्किएर बग्ने पिठखुवा खोला। किंवदन्ती अनुसार किराँती भाषामा पिठ भनेको गाई, खु भनेको चोर अनि वा भनेको पानी अर्थ लाग्ने गर्दछ। कुनै समयमा यो खोलाले गाईलाई बगाएको हुनाले यो खोलाको नाम नै पिठखुवा अनि कालान्तरमा यसको नाम अपभ्रंश भएर पिखुवा भएको भन्ने छ। यसका अन्य पनि विभिन्न मिथकहरू होलान्, तर यो खोला भोजपुर जिल्लाकै सबैभन्दा ठूलो खोला हो।
सम्पूर्ण साथीहरूलाई फेरि पनि हार्दिक स्वागत छ। अहिले चाहिँ म ठ्याक्कै भोजपुर नगरपालिका र टेम्के मयौँ गाउँपालिकाको सिमानामा बसेर यो भिडियो सुट गरिरहेको छु। आज हामी टेम्के मयौँ गाउँपालिकामा रहेको एकदमै प्रसिद्ध पशुपति मन्दिरको भ्रमणमा छौँ। अहिले यो जुन तपाईँले सेती बगर देखिरहनु भएको छ, अब योभन्दा पहिला चाहिँ हामीले यो ठाउँबाट पनि यात्रा गरिसकेका छौँ। हामीले गहाङ राई को गाउँ जाँदाखेरि चाहिँ यही बाटो भएर जाँदाखेरिको भिडियो अवश्य पनि तपाईँले हेर्नुभयो होला। हेर्नु भएको छैन भने पनि त्यो भिडियो हेर्नु होला, होइन? अब त्यो भएकोले गर्दाखेरि चाहिँ अब त्यही बाटोलाई किन दोहोऱ्यातिर देखाइरहनु भनेर चाहिँ मैले आज चाहिँ ठ्याक्कै यहीँबाट यो जुन सेती बगरबाट चाहिँ त्यहाँसम्मको यात्रामा जाँदैछु। छोटो यात्रा छ तर रमाइलो हुनेछ र एकदमै ठुलो चाहिँ धार्मिक महत्त्व बोकेको त्यो मन्दिरमा गएर चाहिँ हामी त्यहाँको स्थानीयहरूसँग पनि केही कुराकानीहरू गर्नेछौँ। र मेरो पृष्ठभूमिमा देख्दै हुनुहुन्छ सेती बगर। सेती बगर है, पहिला चाहिँ यो ठाउँमा चाहिँ यो ठाउँको पानी चाहिँ एकदमै सेतो बग्ने, दुध जस्तै सेतो बग्ने भएको कारणले गर्दाखेरि चाहिँ यो ठाउँको नाम सेती बगर भएको रे भनेर चाहिँ यहाँको स्थानीय अनुसार चाहिँ बुझ्न पाइयो है। अब किंवदन्ती अनुसार पनि त्यही छ, यो ठाउँमा चाहिँ पानी एकदमै सेतो कलरको बग्ने भएको कारणले गर्दाखेरि चाहिँ यसको नाम सेती बगर भएको रे भन्ने खालको भनाइ छ। ठिक छ, अब यहाँको बारेमा के छ होइन, अब यो सेती बगरको किंवदन्ती के छ, अनि प्लस हाम्रो पशुपति मन्दिरको बारेमा पनि के के छ कथा व्यथाहरू, हामी त्यो विषयमा पनि यहाँको स्थानीयहरूसँग कुराकानी बुझ्ने कोसिस गर्नेछौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला र भिडियो कस्तो लाग्छ चाहिँ यो भिडियो हेरिसके पछाडि अवश्य पनि तपाईँहरूले कमेन्ट गर्नुहुनेछ र भिडियो मन पऱ्यो भने सेयर पनि गरिदिनु होला।
पिखुवा खोला सबैभन्दा ठूलो खोला हो भोजपुरको। मुटु भएर बग्छ भोजपुरको बीच भागबाट अनि भेट्दछ अरुण नदीलाई केही किलोमिटर तल, मिसाउँछ आफूलाई अन्य खोलाहरूसँग। सिक्तेल, सेरा, बेहेरे, कावा, अङ्खुवा हुँदै अन्य थुप्रै खोलाहरूलाई समेटेर अरुणमा मिसिन्छ यो खोला। यो यस्तो खोला हो जहाँ बसेर हर्क साम्पाङले लाइभ पनि गर्नुभएको थियो।
भोजपुरको पिखुवा खोलाको चाहिँ पुलमा आइपुगेको छु। यो पुलमा यो पिखुवा खोला सेती बगर भन्छ, यो पुलमा आइपुगेको छु। यो पानीलाई चाहिँ नै धरान लगेर धराने जनतालाई खुवाउनु पर्ने हो। यो पुल सेती बगर पुलदेखि यहाँहरू सबैलाई मैले सम्झेको छु। यहाँहरू सबैजनालाई हाई हेलो दर्शन नमस्ते भन्न चाहन्छु। र यो भिडियो हेरेर यो चाहिँ नि बाटो हुँदै चाहिँ नि उकालो, यो ठाडो पसलतिर उकालो हिँड्नुहुने, यो पुल तरेर चाहिँ यात्रा गर्नुहुने सम्पूर्णलाई त्यो दिनहरूको सम्झना मैले दिलाउन चाहेँ।
यसपछि हामी अगाडि बढ्यौँ। केही बेर अगाडि हिँडेपछि हामीले मैयुङ जाने बाटो भेट्याउँछौँ। अब यो बाटोलाई छोड्दै हामी मध्य पहाडी लोकमार्ग हुँदै अगाडि बढ्नेछौँ। केही बेरमा नै भेट्याउँछौँ हामी पशुपति मन्दिरतर्फ जाने बाटो।
ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै यो श्री पशुपतिनाथ मन्दिर जाने बाटोमा आइसकेका छौँ। जुन तपाईँले बोर्डमा देख्दै हुनुहुन्छ टेम्के मेयौँ गाउँपालिका 1 रिमझिम भनेर देख्दै हुनुहुन्छ। पारिपट्टि दावा, यतापट्टि हिङ्खुवा खोला, यतापट्टि पिखुवा खोला। अब ठ्याक्कै यो रिमझिममा चाहिँ पर्छ है यो मन्दिर चाहिँ। सानो मन्दिर होला तर एकदमै धेरै पुरानो मन्दिर हो अरे। यहाँको स्थानीयहरूले चाहिँ त्यो कुनै कुनै बेलामा चाहिँ अब यहाँ रमाइलो गर्ने होइन, अनि जमघट गर्ने स्थान पनि थियो होला त्योभन्दा पहिला होइन। अब त्यहाँको स्थानीयहरूसँग पनि केही कुराहरू बुझ्ने छौँ हामी। र यहाँको यो दृश्यहरू हेर्नुभयो भने धेरै राम्रो देख्दै हुनुहुन्छ है। पारिपट्टि दावा छ होइन, यतापट्टि छिनामखु। अहिले म यो उभिरहेको ठाउँ भनेको चाहिँ रिमझिम होइन। र यहाँदेखि थोरै पर केही मिटर अगाडिमा जानुभयो भनेदेखि तपाईँ चाहिँ हिङ्खुवा खोला भन्ने छ, त्यहाँ पुग्न सक्नुहुन्छ। यो हाम्रो रिमझिम र छिनामखुको सिमानाको काम गरिरहेको छ यसले चाहिँ होइन। अब हामी यहाँबाट चाहिँ अगाडि बढ्छौँ साथीहरू। साथीहरू म छिरेँ है त यो बाटो, यो अफरोडको बाटो, मध्य पहाडी लोकमार्गलाई छोड्दै छोड्दै म अगाडि बढ्दैछु है। अब यहाँबाट केही मिनटमा हामी पशुपतिनाथको मन्दिरसम्म पुग्न गइरहेको छौँ। फेरि अब पशुपतिनाथ मन्दिर भन्नाले चाहिँ तपाईँहरू नझुक्किनु होला होइन। हाम्रो जिल्लाको हाम्रो नेपालको राजधानीमा पनि एउटा ठुलो पशुपतिनाथको मन्दिर पनि छ। फेरि यहाँको चाहिँ अलिकति सानो खालको पशुपतिनाथको मन्दिर हो, त्यो पनि तपाईँहरूले सम्झिनु होला है साथीहरू। अब तपाईँलाई हामी अगाडिको रोचक दृश्यहरू देखाउन गइरहेको छौँ अनि यहाँको प्राकृतिक सुन्दरताको कुराहरूदेखि लिएर त्यो पनि वर्णन गर्दै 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 अगाडि बढ्नेछौँ। छेउमा देख्नुभयो भने यहाँ एउटा चाहिँ बुढो पिपलको रुख पनि रहेछ, बरको रुख पनि देख्न सक्नुहुन्छ। अगाडि चाहिँ लकडी टन्न राखिएको रहेछ। ल है त साथीहरू, हामी तपाईँलाई अगाडि देखाउँदै जान्छौँ।
पुराना घरहरू, ढुङ्गे सिँढीहरू पछ्याउँदै हामी पशुपतिनाथ मन्दिरतर्फ लाग्दैछौँ।
अब साथीहरू हामी अलमोस्ट पशुपतिनाथ मन्दिर भोजपुरको आइपुग्न आँटिसक्यौँ। बाटो थोरै चिप्लो भए पनि अब धेरै छैन, हामी हिँड्दै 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 आउँदैछौँ। साइडमा हाम्रो सेती बगरबाट बगेर आएको खोला आनन्दले बगिरहेछ। हामी अगाडि बढ्दैछौँ। खेतको आठै आठा डिलै डिल। हामी पशुपतिनाथ मन्दिरलाई भेट्नको लागि आतुर छौँ। सो साथीहरू, तपाईँहरू पनि आतुर हुनुहुन्छ होला होइन? ए आतुर हुनुहुन्छ भने अहिले नै भिडियोलाई देख्ने बित्तिकै लाइक गरिदिनु हाल्नु होला। तपाईँको एक लाइकले हामीलाई अवश्य पनि मोटिभेसन दिनेछ। त्यो मन्दिर जानु पऱ्यो भने कुन बाटो जाने होला? तपाईँ ठ्याक्कै भेट भयो, यताबाट जाने हो?
यसो निस्किनुहोस् न, कुकुर छैन कि त्यो घरमा त उता झर्नुहोस् न।
पहिला घरमा छिर्ने, घरबाट उता जाने।
हजुर, उता झर्नुहोस् कि अलि उता लाग्नुहोस्, बाटै छ।
हजुर, अनि यो मन्दिरको बारेमा के थाहा छ तपाईँलाई होइन? यसको रोचक कहानीहरू के थाहा छ त्यस्तो?
साह्रै अब बुढो भइयो, कामकै मात्र वास्ता हुन्छ।
हजुर हजुर, होइन तपाईँहरू चाहिँ अब सानो हुँदाखेरिदेखि नै थियो होला नि यो त।
हजुर, सानो हुँदादेखि नै राम्रै थियो।
हजुर,
अहिले पनि त्यो जुन पार्टीहरू बनिँदैछ नयाँ निर्माणको है, त्यो बनाउने कामदारहरू पनि यहीँ बस्नुहुन्छ।
पहिला चाहिँ कस्तो थियो पहिला तपाईँहरू सानो हुँदाखेरि चाहिँ?
पहिला चाहिँ अलिक राम्रो थिएन, अहिले निकै सुधारमा आइसकेको छ।
ए पहिला राम्रो।
यो मन्दिर जाने क्रममा हिङ्खुवा खोला पिखुवालाई भेट्न जाँदा कराइरहेको सुन्न सकिन्थ्यो। केही बेरमा नै हामीले हिङ्खुवा र पिखुवाको सङ्गमस्थल पशुपति मन्दिर पुग्न सफल भयौँ।
साथीहरू, अब चाहिँ हामी फाइनली हाम्रो भोजपुर जिल्लाको रिमझिम भन्ने ठाउँमा अवस्थित रहेको एउटा सानो अनि सुन्दर मन्दिर रहेको छ, पशुपतिनाथको मन्दिर। त्यो मन्दिरमा आइसकेका छौँ। अब यहाँभित्र प्रवेश गरेर हामी यो ठाउँको यो ठाउँमा चाहिँ के के कुराहरू रहेको छ त्यो चिजहरूलाई चाहिँ हामी त्यहाँभित्र पसेर चाहिँ एक्सप्लोर गर्नेछौँ।
र यतापट्टि हेर्नुभयो भने हिङ्खुवा खोला बगिरहेको छ साथीहरू, कस्तो सुन्दर दृश्य देखिरहनु भएको छ। यतापट्टि पिखुवा खोला बगिरहेको छ कि होइन। पिखुवा र हिङ्खुवाको सङ्गमको यो जुन डाँडामा रहेको ठाउँमा चाहिँ मन्दिर स्थापना गरिएको रहेछ। यो ठाउँमा एकपटक तपाईँहरू पनि यो हाम्रो जिल्लामा आउनु भएको छ भनेदेखि चाहिँ अनिवार्य रूपमा हजुर यो ठाउँमा आउनु होला तपाईँहरू घुम्नका लागि, किनकि आउनै पर्ने ठाउँ रहेछ के, एकदमै बेस्ट लोकेसन। र भोजपुर जिल्लाबाट चाहिँ अलमोस्ट तपाईँको 20 किलोमिटरको हाराहारीमा होला यो है। तपाईँहरू चाहिँ यो मध्य पहाडी लोकमार्ग हुँदै हुँदै आउनुभयो भने यो ठाउँमा आइपुग्नुहुन्छ। अब यहाँ चाहिँ अहिले सिँढीहरू पनि निर्माण गरिएको रहेछ। अब यो सिँढीबाट चढ्दै चढ्दै हामी अगाडि बढ्दैछौँ। तपाईँहरू हजुर चाहिँ सबैजनालाई चाहिँ अब यो मेरो के रिक्वेस्ट भनेदेखि तपाईँहरूले चाहिँ अब यो आफ्नो गाउँठाउँको आन्तरिक पर्यटनलाई प्रवर्धन गर्न चाहनुहुन्छ भने अवश्य पनि यो हाम्रो जिल्लामा रहेको यस मन्दिरमा अनिवार्य रूपमा आउनुहोला साथीहरू है। ल अब यति भन्दै अगाडि बढौँ है त
कति राम्रो पशुपति मन्दिर, स्वर्गको एक टुक्रा नै जस्तो देखिने। हाल यहाँ मन्दिरलाई स्तरोन्नति हुनका लागि धमाधम काम पनि भइरहेको रहेछ।
साथीहरू। अब फाइनली चाहिँ लगभग लगभग 40-50 वटा यो सिँढीहरू अब यहाँमाथि चाहिँ अहिले हामीले चढिसके पछाडि चाहिँ यो मन्दिर यहाँ तपाईँले देख्दै हुनुहुन्छ। आजको हाम्रो डेस्टिनेसन त्यहाँ आइसकेका छौँ, श्री पशुपतिनाथ मन्दिर त्यहाँ आइसकेका छौँ। अब यहाँको चाहिँ यहाँबाट देखिने भ्यू पनि तपाईँहरूलाई हामी चाहिँ अब सो गर्छौँ र अब यहाँको स्थानीयहरूसँग पनि अलिकति केही न केही कुराकानीहरू गर्ने नै छौँ हामी। यो मन्दिर चाहिँ कसले बनाउनु भएको?
बुद्धिबल मेरो जीवाले
ए, उहाँको नाम के थियो?
बुद्धिबल साजु राई हो कि तर साजु।
बुद्धिबल राई। हजुर हजुर,
अनि उहाँले चाहिँ सोङदेलबाटै आउनुभएको, उहाँहरू 3 नम्बरको
कहाँबाट भन्नुभयो?
सोङदेल।
सुङदेल।
राइसमा त कोहीहरू हो नि त,
ए, सुङदेलबाट आएर यहाँ बनाउनु भयो।
त्यहाँ उपस्थित गर्नुभएको रहेछ। यसको शाखा हामी शाखाहरू हो सबै
तपाईँ चाहिँ भनेपछि बुद्धिबल राईको नाति पर्नुभयो?
पनाती।
नाति।
हजुर, उसको छोरा साइलाको, बुद्धिबलको छोरा साइलाको नाति म पर्यो।
ए, अनि अहिले त्यो मन्दिरको संरक्षण कसले गर्दैछ?
समाचार अहिले छोरा छ नि त, त्यो पो बाल चरण कुमार, चरण कुमार छ त्यो छोरा कान्छ होइन, तेरो अपाङ्ग छ उसको दाजु, अरू कुरा बुझिँदैन।
हजुर हजुर, ए हजुर, चाहिँ ठुलो मेला लाग्थ्यो है यहाँ?
आमामा ठुलो नि, पहिला त छिर्नै नसक्ने, अब यसरी जानु पनि नहुने, ठुलो मेला पो त झगडा गरेर यो भएन।
ए, के अरे झगडा गरेपछि चाहिँ अलिक सानो भयो।
अनि फेरि ऊ पनि लागेको थियो, मौसम पनि लगायो, किनभने फेरि बदमास गर्यो, त्यो के अरे खारेक भयो, यो खारेक भएपछि ऊ भयो।
ए
चिनाफु हाम्रो गाविस छैन, चिनाफु मेरो माउलीहरू हो, तर अर्को पाछाहरू कोहीहरू होइन कि अर्को पाछाहरू थियो र बदमास गरेर खारेक गर्यो।
हजुर हजुर हजुर। ए र पनि मान्छे त आउँदो रहेछ बेला बेलामा।
त्यो पनि बेला बेलामा आउँछ, जोगिएर आउँछ नि, त्यो पापी घरमा सुत्छ अन्त पूजा गर्छ।
हजुर।
यस पुरानो ऐतिहासिक पशुपति मन्दिरको बारेमा पुरातत्व विभागबाट खटिनुभएका दिपन कालीकोटेले पनि केही कुरा बोलिदिनुभयो।
धन्यवाद दाइ है, हजुरहरूको च्यानलबाट म नि बोलिरहेको छु होइन। सर्वप्रथम त सबैजना नमस्कार है भिडियोहरू मान्छेहरूलाई। यो चाहिँ भोजपुर जिल्लामा रहेको एकदम ऐतिहासिक धेरै पुरानो अनि मन्दिर, अनि तपाईँको यो चाहिँ नेपाल सरकारबाट अहिले तत्काल चाहिँ म चाहिँ खासमा चाहिँ नेपाल सरकार पुरातत्व विभागबाट हलेसी तिलक निर्माण तथा इन्जिनियरिङ प्रणालीले योजना पारेको र यहाँनिर काम सञ्चालन भइरहेको हुनाले म यहाँ साइट हेरिरहेको छु। अर्को कुरा चाहिँ अब यो मन्दिरको कुरामा चाहिँ एकदम धेरै ऐतिहासिक हुनुहुँदो रहेछ यहाँनिर। अनि हाम्रो यहाँनिर चाहिँ बिहान बेलुका आएर हाम्रो उहाँ बज्यू हुनुहुन्छ, बज्यूले पनि पूजा गर्नुहुन्छ, नभए त अरू बेला चाहिँ बाजेले पूजा गर्नुहुन्थ्यो।
हजुर। ए
जस इतिहाससँग जोडिएको कुरा हो, इतिहासलाई हामीले बचाउनुपर्छ। यस्तो पुरातत्व मन्दिर होइन, मठ मन्दिरहरूलाई आफ्नो धर्म कर्म विभिन्न जे जे जस्तो जस्तो आस्था भए पनि राम्रो तरिकाले सबैले मानेर जानुपर्छ। हस् त दाइ, जस
हजुर। कति सालमा स्थापना भएको यसको इतिहास तपाईँलाई केही थाहा छ? के जानकारी भयो तपाईँलाई?
एक्ज्याक्ट इतिहास त छैन दाइ, हाम्रो त्यहाँ लेखेको छ है दाइ, त्यहाँनिर देखाउँछु, त्यहाँनिर लेख्नु भएको छ शिलालेखमा।
शिलालेखमा। हजुर,
जस निकै यो 100 वर्षभन्दा पुरानो नै हो दाइ यो, जस 100 वर्षभन्दा चाहिँ पुरानो।
धेरै पुरानो होइन? त्यसको हिङ्खुवा र पिखुवाको दोभानमा रहेको सुन्दर ठाउँमा छ होइन?
एकदम सुन्दर ठाउँ है, भन्नु यस्तो डाँडा जस्तो छ, एकदम शान्त टाइपको, यतापट्टि पिखुवा खोला, यतापट्टि हिङ्खुवा खोला है, एकदम सुन्दर होइन, शान्त टाइपको छ। घुम्नु आउनु कोही मान्छे आउँदाखेरि पनि कम्तीमा एकदम आफूलाई शान्त फिल गराउने होइन, त्यो खालको मन्दिर चाहिँ एकदम राम्रो छ। यो
सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँले यस्तो पर्यटनको?
सम्भावना तपाईँको मध्य पहाडी राजमार्गभन्दा जस्ट हाम्रो 200 मिटर जस्तो तल हो। अलिकति यहाँनिर आउनुको लागि रोड चाहिँ एभाइलेबल छैन, तर पनि हिँड्दै आउनुको लागि चाहिँ छ। जस पछिका दिनमा यहाँनिर रोड राम्रो भइदियो अनि बाटोहरू राम्रो भइदियो भने जस मन्दिर पनि अझ यसलाई राम्रो बनाउन सक्यो भने झन् सम्भावना छँदैछ।
यस मन्दिरमा मुख्य पुजारी नहुँदा रामलक्ष्मी राईज्यूले पनि उहाँको साटोमा पुजारीको काम गर्नुहुँदो रहेछ। उहाँसँग पनि थोरै कुराकानी गर्यौँ।
बोजूको नाम चाहिँ के हो भन्नुभयो? रामलक्ष्मी के भन्यो?
रामलक्ष्मी राई।
रामलक्ष्मी राई है, साह्रै राम्रो नाम रहेछ बोजूको है।
हजुर
अनि यो मन्दिरमा चाहिँ अहिले अलिकति धुपहरू चढाउँदै गरेको पनि देखेँ होइन?
हजुर। अब बाजे हुनु र नहुनु चाहिँ म अलि धुपबाती चाहिँ गर्छु, बाजे चाहिँ हुनु उसले गर्नुहुन्छ।
ए हजुर, बाजे हुँदाखेरि बाजेले गर्नुभयो, नहुँदाखेरि तपाईँले गर्नुहुन्छ?
हजुर हजुर।
आज हामीले भोजपुर जिल्लाको रिमझिममा अवस्थित रहेको पशुपति मन्दिरको भ्रमण गर्यौँ। अवश्य पनि तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। फेरि हामी अर्को भिडियोमा आउनेछौँ। तबसम्मको लागि हस्त नमस्कार।